अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
हो, म दृष्टि रोग विशेषज्ञ हो। अब तपाईँहरूको सबैलाई जानकारीको लागि
हो, अप्थाल्मोलोजिस्ट,
नेत्ररोग विशेषज्ञ भए, अप्टोमेट्रिस्ट हो।
अप्टोमेट्री पढ्नुभयो।
अप्टोमेट्री मैले ब्याचलर इन अप्टोमेट्री गरेँ, मास्टर्स इन पब्लिक हेल्थ गरेँ इन्स्टिट्युट अफ मेडिसिनबाट। तर ब्याचलर सक्ने बित्तिकै के छ भने मैले क्लिनिकहरू गरेँ। क्लिनिकहरूमा ठिकठाक पैसाहरू आइहाल्थ्यो, अलिअलि राम्रै चल्थ्यो। म त्यो बेलाको अलिकति यङ जेनेरेसनमा अलिकति केही गरौँ भनेर गर्ने मान्छे हो। त्यस कारणले अब पछि म आउँला फेरि। 2020मा मलाई International Eye Health Hero Award पनि गरेको थियो। आइएपिबी भिजन 2020 तपाईँहरूले सुन्नुभयो होला, त्यो क्याम्पेन एकदम फेमस थियो। त्यो संस्थाले चाहिँ मलाई International Eye Health Hero Award 2020मा दिएको थियो चेन्ज मेकर क्याटेगोरीमा। त त्यो भनेको कस्तो हो भने त्यो ब्याचलर सकेपछि र एक्चुअल भन्ने भने मैले पढ्ने बेलादेखि नै सेकेन्ड इयरदेखि फर्स्ट इयरको एन्डतिर भनौँ न देखि नै हामीले हरेक शुक्रबार या शनिबार हामी I camp गर्न जान्थ्यौँ सरकारी स्कुलमा। सरकारी स्कुलमा I camp गर्थ्यौँ, त्यो सबै आफ्नै पकेटको पैसाले।
कोभिड अगाडि नै यो
कोभिड अगाडि होइन, 2010को कुरा गरिरहेको छु।
10को ए ल पहिल्यै
सुरुदेखि नै हामीले के गर्थ्यौँ भने शुक्रबार या शनिबार एउटा हामीले लगभग एक वर्षमा 20-30वटा गर्ने काम गऱ्यौँ। लगभग टोटल गरेर मैले 2020सम्म गरेर कम्तीमा 400वटा फ्री I camp गरेँ, त्यो पनि आफ्नो पकेट मनीबाट, त्यही पढाएको पैसाहरूबाट, अरू अरू काम गरेको पैसाबाट त्यो क्याम्पेन गरियो। हरेक स्कुल, सरकारी स्कुलहरू जहाँ चाहिँ त्यो एक्सेस छैन, आँखाका सेवा त अहिले पनि सरकारमा छैन नि त, it has not been integrated into basic health services नेपालमा अहिलेसम्म छैन।
अहिलेसम्म छैन है।
अनि आँखाको सेवा जहिले पनि के छ भने एनजिओ आइएनजिओले चलाउने गरेको छ है, या प्राइभेटमा मान्छे काठमाडौँमा त एक्सेस सजिलो छ होइन, तर बाहिरको मान्छेलाई त छैन।
देशैभरि तिलगङ्गा चाहियो त्यसमै एक हिसाबले बुझ्नु पर्दाखेरि न।
त्यसरी पनि कुरा नगरौँ, तिलगङ्गा त सानो पार्ट हो, 5% सर्भिस दिन्छ त्यसले। ठुलो chunk of service 70 to 80% Nepal Netra Jyoti सङ्घले दिन्छ, जससँग आफ्नो 28वटा अस्पताल र 226 कि 246वटा I care centre छ।
अझ पुगेको छैन
अझै पुगेको छैन। मैले 2020मा एउटा रिसर्च गरेको थिएँ, Policy Research on Eye Health Services of Nepal। त्योमा के देखियो भने 753वटा पालिकामध्ये 600 माथि पालिकामा आँखाको सर्भिस छँदै छैन अहिलेसम्म, मतलब 2020सम्म 600वटा पालिकामा थिएन, अहिले 200मा थपे होला।
अहिलेसम्म नि, 6 वर्ष भयो अब।
अहिले पनि म यति विश्वस्त के छु भने 400वटा पालिकामा आँखाको सर्भिस छँदै छैन।
यो इन्ट्रेस्टिङ कुरा भयो। यो सदनमा उठिहाल्यो भने भोलि चेन्ज हुन्छ। यो कुरा उठोस्।
होइन, डेफिनेटली, किनभने I health services हामी कहिलेसम्म एनजिओकै भरमा चल्ने, कहिलेसम्म एक्सटर्नल फन्डिङकै कुरा गर्ने, कहिलेसम्म हामी आफ्नो यति ह्युमन रिसोर्स भए तापनि एउटा राम्रो इन्ट्रेस्टिङ कुरा छ कि आँखाकै कुरा भएको हुनाले म यो कुरा जोडौँ, साउथ इस्ट एसियामा हामी आँखा क्षेत्रमा वान अफ the best हौँ, हामी बेस्टै हौँ भने पनि हुन्छ साउथ एसियामै।
अफकोर्स प्लिज।
साउथ इस्ट एसियामा हामी वान अफ the best हौँ।
तिलगङ्गाको कन्ट्राकुलर लेन्सेस आइसकेपछि त झन् त्यो त झनै बढाए पनि हो नि, होइन र?
म त्यो पक्षमा आउँला, त्यो भनेको म्यानुफ्याक्चरिङ मात्र हो, सर्भिसको कुरा गरेँ मैले होइन।
ओके, सर्भिसको कुरा हो भने
ब्रोड रेन्ज अफ जुन सर्भिस नेपालमा र जुन लेभल अफ क्वालिटी सर्भिस नेपालमा आई सेक्टरको छ, त्यो साउथ इस्ट एसियामा वान अफ the best छ। साउथ एसियामा त नम्बर 1 भन्ने नै हुन्छ। हामी ब्लाइन्डनेसमा जति काम गरेका छौँ, we should be very much thankful for the NGO and INGO जो चाहिँ नेपालमा आई सेक्टरमा काम गरेका छन्। तर सरकारलाई पनि उत्तिकै थ्याङ्कफुल के हुनुपर्छ भने उसले फेसिलिटेट गर्ने इन्भाइरोमेन्ट चाहिँ बनाएको छ सरकारले।
बनाइदिएछ,
त्यस कारणले अब तर जे जति भए पनि हामी क्वालिटी दिन्छौँ, हामी सेवा दिइरहेछौँ, तर हामी आफ्नो जनतालाई दिइरहेको छैनौँ। बडा इन्ट्रेस्टिङ कन्ट्रास्टिङ छ कि अहिले पनि आधी सर्जरी हामी देशमा गर्ने आधी सर्जरी हामी भारतीयहरूको गर्छौँ, किनभने त्यही भएर तपाईँले आँखा अस्पतालहरू हरेक बोर्डरमा देख्नुहुन्छ।
कसलाई दिइरहेछ?
तपाईँ मेची आँखा अस्पतालदेखि लिएर त्यहाँ बोर्डरमा मेचीदेखि लिएर यता अन्तिममा महेन्द्रनगरसम्म तपाईँले जति ठुला ठुला अस्पताल देख्नुभएको छ, भैरवामा रणम्बिका आँखा अस्पताल, विराटनगरमा रानीमा भएको विराटनगर आँखा अस्पताल, मतलब जहाँको तपाईँ आँखा अस्पताल देख्नुहुन्छ त्यो सबै एनजिओको हो र त्यो सबैले चाहिँ आँखाको सर्भिसहरू कहाँ छ भने इन्डियाको लगभग 27 स्टेटका मान्छेहरू आउँछन्, बङ्गलादेशका केही मान्छेहरू आउँछन्।
बोर्डर।
हामी चाहिँ एउटा मात्र सर्भिस हो हेल्थ सेक्टरमा जुन एक्सपोर्ट गर्छौँ, त्यो I health service हो।
माने चाहिँ म सोधिहाल्छु ल यसमा, मलाई धेरै नलेज नभएर है, त्यो हाम्रो सर्भिस पनि राम्रो र पैसा पनि सहज भएर हो।
सस्तो हो, हामी क्वालिटी पनि राम्रो र पैसा चाहिँ एकदम सस्तो, 1/4 छ क्या हाम्रो। यही बोर्डरको बिहारमा आउने सर्भिस क्याटराक्ट अपरेसन, सिम्पल मोतीबिन्दुको अपरेसन, मोतिया भन्छौँ जसलाई हामीले मोतिया भन्छौँ, मोतीबिन्दुको अपरेसन चाहिँ त्यही 25,000 आइसीमा पाइन्छ।
मोतिया,
र अहिले पनि मलाई लाग्छ कि लाहानको आँखा अस्पतालले SICS, small incision cataract surgery भन्छौँ हामीले, त्यो सायद 2500 आइसीमा गर्छ कि क्या हो, 4000मा गर्छ जस्तो लाग्छ नेपाली।
यसबाट हामीले बेनिफिट कसरी लिने त? जेन्युनली मान्छे आउँछन् भने त होइन, यसबाट यसलाई कतै न कतैबाट अझ लुक्रेटिभ कसरी बनाउन सकिन्छ होला?
ल्युक्रेटिभ त एक्सेसको कुरा हो। पहिले त म त के भन्छु, एक्सेस बढाउनु पऱ्यो कि सबभन्दा पहिले आफ्नै जनताको एक्सेस बढाउनु पऱ्यो। हामी के फेरि एकदम कन्ट्रास्टिङ कुरा गरिरहेछौँ, हामी चाहिँ सर्भिस एक्सपोर्ट गर्छौँ, क्वालिटी सर्भिस दिन्छौँ, एकताका भनिरहेछौँ भने प्यारलली के छ भने हामी 400वटा पालिकामा आफ्नै सर्भिस दिन सकेका छैनौँ। पालिकामा तिनीहरू एनजिओ आइएनजिओ किन जान खोज्दैन भने त्यो प्रफिटेबल छैन, होइन? एनजिओ पनि बिजनेस गरिरहेछ यहाँ नेपालमा। त एनजिओहरूले जहाँ फाइदा हुन्छ, जहाँ चाहिँ उसले इनर्मस एमाउन्ट अफ सर्भिस के अरे बेचेर पैसा कमाउन सक्छ, त्यहाँ चाहिँ छ, त्यहाँ उसले एक्सपान्ड पनि गरिरहेछ। जहाँ पालिकाले सपोर्ट गरेर पैसा दिन्छु, यहाँको स्यालेरी, ह्युमन रिसोर्सको स्यालेरी दिन्छु भन्छ, त्यहाँ उनीहरूले एकदम ऱ्यापिडली बढाएका छन्।
यो कुरा मान्य निशा मेहतासँग भयो हजुरको?
भएको छ
अनि
होइन? उहाँले चाहिँ यस्तो हो कि यो निशा मेहता मान्यज्यूको मात्र समस्या होइन कि यो स्ट्रक्चरल हाम्रो हेल्थ सिस्टमको समस्या हो कि हामीले सबभन्दा पहिले के छ भने यो हाम्रो देशको हेल्थ सिस्टम कसरी बनोट भएको छ त्यो बुझ्नुपर्छ कि।
यसमा त तर एक्सन त केही न केही त लिन सकिन्छ होला नि त। अहिले एक्सन ओरिएन्टेड सरकार छ, केही न केही त एक्सन लिन सकिन्छ होला नि त टु चेन्ज this.
होइन, एक्सन चाहिँ लिएको छ होइन।
हजुरले भनेको कुरा जेन्युनली मैले सोधेँ,
यस्तो हो, दुई तरिकाले हुन्छ यो। तपाईँले रातारात चाहिँ त्यो सर्भिस मैले सबै पालिकामा सुरुवात गरिदिन्छु भने त्यो चमत्कार हुन्छ। हजुर, चमत्कार कुनै पनि होइन।
म्यान पावर छ कि छैन? फेरि
म्यान पावर हामीसँग छ, सबै बेरोजगार छन्, कुनै शङ्का छैन त्योमा। एकदम क्ल्यारिटी के छ भने ह्युमन रिसोर्स हामीसँग छ, हामीले त्यो अनुसारले पढाइ पनि यहाँ गराएका छौँ। हाम्रो सरकारले चाहिँ इन्भेस्टमेन्ट चाहिँ स्कलरसिपमा, पढाइमा चाहिँ गरेको छ, तर त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने, त्यो अनइम्प्लोइड ह्युमन रिसोर्सलाई कसरी इम्प्लोइमेन्टसँग जोड्ने चाहिँ काम हामीले गर्न बाँकी छ। तर कुरा के छ भने त्यो कस्तो भयो भने अब एकैचोटि 400वटा पालिकामा अब बिस्तारै एउटा सरकारले चाहिँ एउटा गति लिएको अवस्था चाहिँ हो, तर उसको प्रायोरिटीमा आँखा सेक्टर अहिले पनि पर्नलाई टाइम किन लाग्छ भने कारण छ, किन हाम्रो हेल्थ सिस्टम चाहिँ बेसिक स्ट्रक्चरल डेफिसियन्सीसँग जोडेको कि अहिले पनि ग्रसित छ कि हामी अहिलेसम्म क्विक फिक्समा लागेका छौँ कि अहिले तपाईँले नेपालको हेल्थ सिस्टमको स्थिति देख्नुहुन्छ भने एउटा तपाईँले बिमाबाट, स्वास्थ्य बिमाको स्थितिबाट थाहा पाउनुहुन्छ कि जुन हामीले के को लागि ल्यायौँ भने basic health service, essential health care package हामी फ्री दिन्छौँ। हाम्रो धारा 35ले एकदम, संविधानको धारा 35ले एकदम क्लियरली के बोलेको छ भने हामी फ्री दिन्छौँ, हामी फ्री दिइरहेछौँ हरेक किन त्योबाट वार्डबाट हाम्रो आधारभूत स्वास्थ्य केन्द्र छ, त्यहाँबाट हामीले सेवा फ्री दिइरहेछौँ। सँगसँगै हामी बिमा किन ल्याएको भने सेकेन्डरी र टर्सियरी सर्भिसेसहरू महँगो भएको हुनाले मान्छेको गोजीबाट पैसा नजाओस्, क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर नबढोस्, जसले गर्दा इम्प्रुभमेन्ट या गरिबीमा न कोही मान्छे पुगोस् भनेर स्वास्थ्य बिमा ल्यायौँ। तर स्थिति के छ भने आजको दिन हाम्रो स्वास्थ्य बिमाको 28 अर्ब खर्च छ हाम्रो, 3 अर्ब हामीले कमाउँछौँ, 12 अर्ब अहिलेसम्म सरकारले पम्प गर्थ्यो, 12 3 15 अर्ब, अब 13 अर्ब कहाँबाट ल्याउने?
3 अर्ब हो।
त्यही भएर अहिले पनि 14-15 अर्ब तिर्नुपर्ने बाँकी छ होइन। र एउटा एकदम थ्याङ्कफुल हुनुपर्छ यसपल्टको हाम्रो अर्थमन्त्रीज्यूलाई, एकदम राम्रो तरिकाले दुईवटा कुरा एकदम विश्वास बिमामा उहाँले गर्नुभएको छ। एउटा भनेको 15 अर्ब चाहिँ यसपल्ट अनुदान दिने र दोस्रो कुरा भनेको यो स्ट्रक्चरल चेन्ज गर्ने के, यो बिग पोलिसी डिपार्चर जुन बिग बुमको कुरा गर्नुहुन्छ, बिग पोलिसी डिपार्चर गर्ने एकदम मुडमा हुनुहुन्छ र एकदम क्लियरली बोल्नु पनि भएको छ।
फेर होइन, मान्य स्वर्णिम वाग्लेलाई यसमा थम्सअप होइन। हजुरले अघि नै भनेको कुरा एउटा टच बेस गरिहाल्छु म। एनजिओज आइएनजिओजको हजुरले कुरा जुन राख्नुभयो यो सेक्टरको कुरामा, पैसा नदेख्ने बित्तिकै त्यो त व्यापार त होइन नि त, होइन र?
एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। त्यो लाइनमा हेर्ने हो भने साँच्चीकै हेल्थ भनेको सेवा हो होइन, व्यापार होइन, त्यो हामी सोच्छौँ। तर रियलमा के भन्ने हो भने लार्जर पिक्चरमा के छ भने सबैले यसलाई व्यापारकै रूपमा ल्याएको छ। तपाईँले एउटा सिम्पल कुरा तपाईँले भन्नुहुन्छ, नेपालको कुनै पनि एनजिओ के म नाम तोकेर लिन चाहदिनँ, कुन एनजिओ छ नेपालमा जो आई सेक्टरमा काम गर्छ? अहिले आई सेक्टरकै कुरा गरिरहेछौँ, त्यही भएर एउटा इक्जाम्पल मात्र, प्रतिनिधि पात्रको रूपमा मात्र लिइरहेको छु है मैले, किनभने अरू सेक्टरमा पनि सेम विकृति छ कि।
स्योर, गिभ एक्जाम्पल अफ हजुरले सबसे धेरै जहाँ काम गर्नुभएको छ जिन्दगीमा, त्यसैको एक्जाम्पल दिनु न।
अब तपाईँले के छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँ यहीँ हामी टिभी च्यानलमा कुरा गरिरहेछौँ, साथीहरूले आफै एनालाइसिस गरिहाल्छन्। केही होइन, विदेशबाट आएको फन्डिङ कति हो, नेपाल सरकारले उसलाई कर छुट कति दियो, होइन, उसले जनताबाट कति पैसा उठायो र उसले दिएको सर्भिस कति हो, त्यो मात्र हेऱ्यो भने तपाईँले 5 फोल्ड्स, कहिलेकाहीँ 10 फोल्ड्स पनि हुनसक्छ कि को डिफ्रेन्स देख्नुहुन्छ।
Very interesting.
If you love what we are doing, make sure that you subscribe and turn on notification.